नेपालमा खास गरेर शिक्षा नै सङ्कटग्रस्त देखिन्छ, समग्र शिक्षा क्षेत्र चाहिँ। त्यसमा पनि उच्च शिक्षा अहिले साह्रै सङ्कटग्रस्त देखिएको छ, किनभने धेरै बालबालिकाहरू आफै नेपालको उच्च शिक्षा नलिकन बाहिर जाने प्रवृत्ति धेरै देखिएको छ। एनओसी लिने, त्यहाँ बाहिर जाने, काम गर्न पनि पाउने अनि चाहिँ पढ्न पनि पाउने भन्ने छ। त्यसैले त्यसको लागि सबभन्दा पहिले हामीले उच्च शिक्षाको सुधारका कार्यक्रमहरू चाहिँ ल्याउनु पर्यो र यही चाहिँ सिपसँग उच्च शिक्षालाई चाहिँ सिप अनुसन्धान सबैसँग जोडेर रोजगारमुखी, रोजगारलाई अलिकति के भन्दाखेरि सँग जोडिने खालको शिक्षा भयो भने अभिभावकले चाहिँ धेरै खर्च गरेर बाहिर पठाउनु नपरोस्। र नेपालको उच्च शिक्षा खास गरेर प्राविधिक शिक्षाहरूमा चाहिँ जुन महँगो छ त्यो चाहिँ त्यसलाई पनि सरकारले ध्यान दिनुपर्छ र यो महँगो खालको चाहिँ प्राविधिक शिक्षालाई चाहिँ अलिकति मा ध्यान दिने र आफ्नो जनशक्तिलाई यहीँको चाहिँ भनौँ न अवस्थालाई ध्यानमा राखेर जनशक्ति उत्पादन गरेर यहाँ रोजगार प्रदान गर्न सक्यो भने यो जुन विदेशको पलायन जुन छ नि उच्च शिक्षाको कारणले गर्दाखेरि त्यसमा अलिकति कमी आउन सक्छ जस्तो लाग्छ मलाई चाहिँ। अभिभावकलाई पनि के छ भने अब यो खास गरेर हाम्रो अभिभावकहरू चाहिँ यसमा अलि बढी किन संवेदनशील हुनुपर्छ भने बालबालिका खास गरेर उच्च शिक्षामा कम्तीमा चाहिँ आफ्नै रोहबरमा बसेर आफूले भनौँ न उहाँहरू चाहिँ आफ्नै गाइडेन्समा बसेर अथवा आफ्नै रेखदेखमा बसेर बालबालिकाले आफ्नो भविष्य सुनिश्चित गर्नको लागि पनि हामीले स्वदेशमै चाहिँ आफ्नो शिक्षा चाहिँ उच्च शिक्षा आर्जन गर्ने र पछि अझै चाहिँ उच्चको लागि मात्रै चाहिँ हामीले विदेशमा चाहिँ जान सक्छौँ, योभन्दा राम्रो खालको लागि चाहिँ शिक्षाको लागि विदेशमा जान सक्छौँ जस्तो लाग्छ मलाई। खास गरेर एसई अथवा भनौँ न कक्षा 12 पछि लिने जुन हाम्रो शिक्षा जुन छ त्यसमा एक त शिक्षा गुणस्तर सुधार गर्नु पर्यो र त्यस्ता गुणस्तर शिक्षा लिएबाट बजारमा पनि त्यसको माग चाहिँ वृद्धि भयो भने त्यसले आफसे आफ अभिभावकलाई चाहिँ प्रेरित गर्छ र अभिभावकले पनि यसलाई चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ भने विद्यार्थीहरूले पनि विदेशमा गएर राम्रै शिक्षा हुन्छ भन्ने जुन हाम्रो मानसिकता छ त्यसबाट अलिकति हामी अलिकति त्यो मानसिकताबाट अलिकति टाढा जानुपर्छ र हामीले यहीँ पनि शिक्षा उच्च शिक्षाबाट चाहिँ राम्रै गर्न सक्छौँ। किनभने धेरै नेपालीहरूले चाहिँ के गरेको छ भने यहाँबाट चाहिँ ब्याचलर्स पास गरेर मास्टर्स अथवा अझै पिएचडी गर्न जाँदाखेरि राम्रै गरेको छ भनौँ न बाहिर जाँदाखेरि। तर त्यो भन्दाखेरि मैले अलिकति उच्च शिक्षाका नियामक संस्थाहरूले चाहिँ आफूमा सुधार चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।